आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। आज फागु पूर्णिमा अर्थात् होली रङहरूको पर्व हर्षोल्लासका साथ मनाइँदैछ। काठमाडौँ उपत्यका र पहाडी जिल्लामा आज होली मनाइँदैछ भन्दा भोलि तराई र मधेसमा होली हर्षोल्लासका साथ मनाउने विधि विधान रहेको छ। तर यस वर्षको चन्द्रग्रहणका कारण होली तराईका जिल्लाहरूमा भोलि नभइकन पर्सि मनाउने अर्थात् 20 गते मनाउने कतिपय स्थानमा तयारी भएको भनिएको छ। होली पर्वको महत्त्व के हो, साथै 19 गते लाग्ने भनेको चन्द्रग्रहण र त्यो चन्द्रग्रहणले दिने फल कस्तो छ, किन यो चन्द्रग्रहणलाई अनिष्टको सङ्केतको रूपमा हेरिएको हो, विधि विधान अनुसार चन्द्रग्रहणमा आम नागरिकले के कस्तो विषयहरू र विधि विधानहरू मान्नुपर्ने हुन्छ, त्यसका साथै ग्रह गोचरले 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई कति साथ दिइरहेको छ, यो निर्वाचनपछि आउने मत परिणामलाई ज्योतिषीय तथ्य तथ्याङ्क र भविष्यवाणीका आधारमा कसरी हेरिएको छ र नेताहरूको ग्रह गोचर कस्तो छ निर्वाचन र निर्वाचनपछि केही उम्मेद्वारहरू प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा निर्वाचनमा प्रस्तुत भएका छन्, उनीहरूको ग्रह गोचर प्रधानमन्त्री हुनका लागि कस्तो छ, साथ दिएको छ या छैन, जन्मकुण्डलीले के भन्छ, आज हामी यी विषयहरूसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ ज्योतिष सुरेश चन्द्र रिजाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार।
आज फागु पूर्णिमाको तपाईँलाई शुभकामना। सुरुमा
पक्कै पनि
यो फागु पूर्णिमा कति महत्त्वपूर्ण छ, किन महत्त्वपूर्ण छ? पर्व आफैमा महत्त्वपूर्ण हुन्छ, तर मैले 19 गतेको चन्द्रग्रहणका कारण यो फागु पूर्णिमालाई ज्योतिषीय रूपले कसरी हेरिएको छ?
पक्कै पनि फागु पूर्णिमा भनेको चाहिँ एउटा रङको पर्व हैन, हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएको पर्व पनि हो र यसले चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ जोगाइराख्ने कुरा हो। यो चाहिँ सदियौँदेखि भनेको चल्दै आएको कुरा त सबैलाई थाहा छँदैछ हैन। त्यसमा पनि अब यसको बारेमा, फागु पूर्णिमाको बारेमा त सबैजनालाई थाहा छ कि भक्त प्रहलादको कुरा, हिरण्यकश्यपको कुरा त यसमा सबैजनाले थाहा पाउनु भएको छ। तर आजको दिन हैन, किनभने आज पहाडी इलाकामा अथवा जुन जुन ठाउँमा चाहिँ पहाडी क्षेत्रमा आज भोलि छ हैन भने मध्य तराईमा र तपाईँको तराई क्षेत्रमा चाहिँ भोलि या भोलिको कुराले पनि होली त्यो चाहिँ जुन ग्रहणको कुरा बताइएको छ त्यो ग्रहणको कारणले गर्दाखेरि पनि 20 गते सम्म पनि होली खेल्ने कुराहरू चाहिँ चर्चा आएको छ हैन। त्यो एउटा कुराले सामान्य कुराहरू पनि हो यो। तर होली भन्ने बित्तिकै चाहिँ रङहरूको पर्व हैन, असत्यमाथि सत्यको विजयको कुराहरू पनि हो है। र त्यसमा चाहिँ होली पर्व आफैमा चाहिँ यो कस्तो खाले हो भने यसमा कुनै पनि शुभ कर्म गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको कारणले गर्दाखेरि पनि हामी बुझ्छौँ नि त। हामी भनेको पहाडमा बसोबास गर्ने जतिले चाहिँ आज मनायौँ हैन, जति चाहिँ भनेको तराईमा बसोबास गर्नुहुन्छ उहाँहरूले भोलि मनाउनुहुन्छ यो, किनभने होलिका दहन गरिसकेपछि जुन त्यो दोषलाई कटाइसके पछाडि मात्रै विजय उत्सव मनाउने भएको कारणले गर्दाखेरि तराई क्षेत्रदेखि लिएर इन्डियामा धेरै धेरै क्षेत्रहरूमा चाहिँ भोलि नै होली मनाउने कुराहरू छ। अब होलीको कुरामा चाहिँ ग्रहणको कुरा छ, त्यस कारणले गर्दाखेरि यसलाई विशेष रूपमा चाहिँ हेरिएको छ।
अब यो भोलिको लागि छ। त्यो ग्रहणका कारणले आज जुन पहाडी र काठमाडौँ उपत्यकामा आज होली मनाइन्छ नि, त्यो चन्द्रग्रहणको प्रभाव आजको दिनमा जहाँ आज होली मनाइन्छ त्यहाँ रहन्छ कि रहँदैन? त्यहाँ मनाउन तयार भएका आम सर्वसाधारणलाई तपाईँ के भन्नुहुन्छ?
ग्रहणको प्रभाव चाहिँ ग्रहण लाग्ने बेलामा लागेको समयमा हुने हो, तर हामीले चाहिँ यसलाई मान्ने हो नि पञ्चाङ्गलाई हैन।
ओके।
पञ्चाङ्ग हाम्रो संविधान है, यसले जे जे कुराहरू हामीलाई निर्देशन दिएको हुन्छ त्यही अनुसारले हामी चल्छौँ। भनेको धार्मिक जति पनि कुराहरू छन्, धर्मसँग सम्बन्धित जोडिएर हामीले मनाउने पर्व, तिथि पर्वका कुराहरू छन्, त्यो यसमा आधारित हुन्छ। यसले त के भन्यो भने ग्रहण लाग्ने भन्दा 3 दिन अगाडि र ग्रहण लागिसके पछाडिको 3 दिनको चाहिँ त्यहाँ चाहिँ त्यो समय चाहिँ अशुद्ध हुन्छ, त्यसमा कुनै पनि शुभ कर्म नगर्नु भनेर भनेको कारणले गर्दाखेरि शुभ मान्यता मिलेन नि त,
ओके। भने आजको दिनलाई पनि शुभ मान्न मिलेन।
शुभ मान्न मिलेन। तर चाहिँ ग्रहण लागेको छैन, त्यस कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा त धेरै कुराहरू छन्। यो समयमा चाहिँ शुद्ध भोजन गर्ने होइन, सकेसम्म गङ्गाको स्नान गर्ने, आफ्नो कुलपितृहरूलाई मान्ने कुराहरू हामीले गर्न खोज्यौँ सक्यौँ भने चाहिँ यसको नकारात्मक फलबाट बच्न सक्छौँ भनेर चाहिँ शास्त्रमा बताइएको छ।
शास्त्र अनुसार एउटा प्र्याक्टिसनरको अभ्यास गर्ने एकजना व्यक्तिका अनुसार चाहिँ आज हर्षोल्लासका साथ अबिर जात्रा गरेर होली मनाउन तयार भएका ती आम नागरिकलाई तपाईँको दुई टुक जवाफ के रहन्छ?
मेरो चाहिँ सुरक्षित तरिकाले होली मनाउने होइन, मनाउनु त यो पर्व मनाउनै पर्छ, किनभने यो हाम्रो धर्म संस्कृतिसँग जोडिएको कुरा हो। किनभने ग्रहण पनि औँसी र पूर्णिमामै लाग्ने कुरा हो होइन। कुनै पनि ग्रहणहरू चन्द्र र सूर्यग्रहणको कुरा चाहिँ औँसी र पूर्णिमामै लाग्ने हो होइन। अब भोलिको कुरालाई हेर्ने हो भने, 19 गतेको कुरालाई हेर्ने हो भने पूर्णिमाको समय छ, त्यस कारणले गर्दाखेरि चन्द्रग्रहण लागेको हो। त्यस कारणले ग्रहण लागेको कारणले गर्दाखेरि अथवा लाग्ने हुँदाखेरि अशुद्ध हुन्छ, त्यस कारणले होली खेल्नु हुँदैन भन्ने यो चाहिँ शास्त्रीय नियम होइन होइन।
यसरी भनियो भनेपछि भोलि पनि होली त दिउँसो मनाइन्छ, राति त बिरलै मनाइन्छ, कसै कसैले मनाउला, त्यो फरक पार्ट हो।
हजुर।
दिउँसो होली मनाउनलाई भोलिको चन्द्रग्रहणले असर गर्ने, तर भोलि लाग्ने चन्द्रग्रहणका लागि चाहिँ आज होली नमनाउँदा त्यसले सहयोग पुग्छ कसरी?
होइन, अब यस्तो हो, होलीको कुराले त यस्तो हो नि, सधैँभरि तराई हाम्रो होली चाहिँ दुई प्रकारको होली छ नि त होइन। पहाडी क्षेत्रमा अघिल्लो दिन, त्यस पछाडि भनेको त्योमा भनेको दोस्रो दिन।
तराईको त्यो दोस्रो दिन
पात्रोमा त नियमित प्रक्रियामा चाहिँ यसले हामीलाई निर्देशन दिइसकेको छ। भोलिको ग्रहण साँझको समयमा लाग्ने हो होइन। साँझ विशेष गरी यो चाहिँ कस्तो खाले ग्रहण हो भने ग्रस्तोदित ग्रहण हो यो होइन।
भन्नाले
ग्रस्तोदित भनेको चन्द्र उदय हुँदाखेरि नै त्यो ग्रहण लागेर उदय हुने हो। त्यस कारणले गर्दाखेरि यसलाई ग्रस्तोदित भनेर भनिएको छ होइन। ग्रहण चाहिँ देखेपछि दोष लाग्छ होइन, सुतक चाहिँ सुनेर दोष लाग्छ, सुनेर है।
ओके।
त्यस कारणले देखि सुतक लाग्ने भएको भएर भोलि चाहिँ 6:03 चन्द्रोदय भनेर लेखिएको छ, साँझको 6:03 होइन।
साँझ।
6:03 चन्द्रोदय भएपछि मात्रै ग्रहण हामीले देख्न सक्छौँ। त्यो चाहिँ 6:03 पछाडि अनि 7:02 बिचको जुन समय छ त्यति मात्रै ग्रहणकाल रहन्छ होइन।
ओके।
अरू बेलामा त 2 घन्टा 3 घन्टा रहन्थ्यो भने यो बेला चाहिँ लागेरै चाहिँ चन्द्रोदय हुने भएको कारणले गर्दाखेरि 6:03 चन्द्रोदय भयो काठमाडौँमा होइन। अब यो 6:03 भइसके पछाडि ग्रहणको आरम्भ हुन्छ, 7:02 यो मोक्ष हुन्छ होइन। 7:02 मोक्ष भइसके पछाडि यसको दोषहरू रहेन, एक घन्टाको समय।
करिब करिब 1 घन्टाको समय मात्रै।
त्यही भएर यसलाई चाहिँ ग्रस्तोदित भनेर भनिएको, उदय नै ग्रसित भएर उदय भएको भएर ग्रस्तोदित भनिएको हो।
अब हामी आउँ पछिल्लो समयमा समाजमा व्याप्त एउटा हायतोब्बाको अवस्था कि यो चन्द्रग्रहण यति अनिष्ट छ कि केही न केही विध्वंस हुन्छ, केही न केही अप्ठ्यारो परिस्थितिको निर्माण हुन्छ। यो 1 घन्टाको चन्द्रग्रहणले त्यही कुरालाई इङ्गित गरेको छ कि के यो फैलाइएको हल्ला मात्र, यो हावा मात्र हो?
यस्तो होइन, यो त हल्ला मात्रै भन्न त मिलेन नि होइन। चन्द्रग्रहण ग्रहणहरू आफैमा खगोलीय घटनाहरू हुन् होइन। हरेक समयमा लाग्ने ग्रहणहरूको छुट्टै महत्त्व हुन्छ। हरेक समयमा लाग्ने ग्रहणहरूले चाहिँ आफ्नो प्रकारको एउटा महत्त्व बोकेर आएको हुन्छ र खगोल शास्त्र अध्ययन गर्नेहरूको लागि त यो एउटा चाहिँ ठुलो एउटा पर्व नै हो होइन। किनभने यो शताब्दीौँ पछि मात्रै एकपटक आउने कुराहरू हुन् होइन। अब के भयो भन्दाखेरि नेपालमा पो चन्द्रोदय हुँदै गर्दाखेरि ग्रहण सुरु भयो त होइन।
ओके।
अन्य तपाईँको अन्य पश्चिमा मुलुकहरू, पश्चिमा देशहरूमा त ग्रहण त लागिसकेका हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले जुन युद्धको कुराहरू पनि सुन्यौँ होइन, यसको प्रभाव त तपाईँ हामीलाई पक्कै पर्छ है, हामीले त भोग्नै पर्छ कुनै न कुनै अवस्थामा त। अहिले भएको जुन अमेरिकाले जुन एउटा युद्ध आरम्भ गरेका छन् होइन, ठुला शक्तिहरू भनिएका राष्ट्रसँग, त्यसमा चाहिँ इरान चाहिँ सबैभन्दा प्रत्यक्ष त्यसमा चाहिँ असर भएको छ।
प्रभावित भयो।
अब त्यो भोलि गएर त्यसमा त्यो देशमा असर हुनु भनेको त प्रत्यक्ष हामीले पनि असर भोग्छौँ। त्यस कारणले भोलि लाग्ने ग्रहणलाई हामीले ज्योतिषशास्त्रहरूले त एउटा पर्वको रूपमा लिने हो होइन, एउटा यसलाई त हामीले एउटा ठुलो एउटा उत्सवको रूपमा पनि लिने हो र यसलाई चाहिँ शुभभन्दा पनि अशुभकै हिसाबले चाहिँ व्याख्या गर्ने हो।
यो चन्द्रग्रहण भएको हुनाले हामी एउटा अर्को उत्सवमा पनि प्रवेश गर्दैछौँ। फागुन 21 मा हामी कहाँ प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। त्यसलाई जोडेर पनि कतिपय ज्योतिषहरूले या भविष्य वेत्ताहरूले यो अनिष्टको सङ्केत छ, त्यतिखेर चाहिँ निर्वाचनै हुँदैन भनेर पनि धेरैले सार्वजनिक रूपमा भने सोसियल मिडियामा भाइरल भयो कतिपय सन्दर्भमा। के परिस्थिति त्यस्तै हो कि के?
यस्तो छ। अब यो चाहिँ चुनाव हुने सन्दर्भ कसरी भयो भन्दाखेरि चाहिँ जुन आन्दोलन भयो, आन्दोलनमा धेरैजनाले ज्यान गुमाउनु पर्यो होइन। जसले ज्यान गुमाउनु भयो, जसले यो संसारबाट बिदा हुनुभयो, त्यो किन बिदा भएको भन्दाखेरि देश बनाउनको लागि हो नि खासमा होइन, राष्ट्र बनाउनको लागि होइन। आगामी समयमा अथवा अब आउने समयमा चाहिँ हामी सुरक्षित तरिकाले र राम्रो तरिकाले बस्न पाऊँ भनेर ती कलिला बालबालिकाहरूले आफ्नो अधिकार खोज्न गएको कुरा त सबैलाई थाहा छ। र त्यहाँ के भयो भन्ने कुरा चाहिँ त्यो बेला पनि भदौको 22 गते पनि यस्तै ग्रहण लागेको कारणले होइन, ज्योतिषीहरूले त के भन्ने हो भने गणनाको आधारमा भन्ने हो भने होइन, मन गणन्ते कुराहरू कसैले गर्नुहुन्छ, उहाँले आफूले आफ्नो तरिकाले शास्त्रलाई एउटा आत्मसात नगरेर भन्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो होइन।
पनि थाहा छ। ओके।
शास्त्रसम्मत कुराहरू गऱ्यो भने त भदौको 22 गते जुन खाले परिस्थिति सिर्जना भयो, त्यही चाहिँ भनेको फागुनको 19 गतेको ग्रहणले पनि फेरि त्यही खाले सिर्जना एउटा चाहिँ ल्याउँछ कि होइन। किनभने हामीसँग नजिकै होली पनि छ, त्यही दिन होली पनि परेको छ, तराईमा त त्यो बेलामा होली हो होइन। यो भएको भएर पनि हामीले यसलाई अलि महत्त्वको साथ हेरेका हौँ। जो हामीले चाहिँ पहिला पनि के भन्दै आएको हो भने सकेसम्म चुनावको मिति सार्न मिल्यो भने बरु सारौँ होइन। 45 डेज अथवा 45 दिनसम्म भनेको चुनावको यदि मिति सार्यौँ भने त्यसले सबैलाई राम्रो हुने भन्ने कुराहरू हो। यो भोलिको ग्रहण चाहिँ त्यति शुभदायक शुभ फलदायक चाहिँ छैन राष्ट्रको लागि र राष्ट्रलाई चलाउने जुन उच्च पदस्थ व्यक्तिहरूको लागि चाहिँ त्यति शुभ मानेको चाहिँ छैन निरजी।
भनेपछि चन्द्रग्रहण र यो ग्रहण चलिरहँदाखेरि यसको आसपासमा हुने प्रशासनिक गतिविधिहरू, गरिने निर्णयहरू चाहिँ तिनले चाहिँ सही फल भविष्यमा दिँदैन भन्ने तर्फ इङ्गित गर्न खोज्नु भएको?
पक्कै पनि एउटा कुरा के छ भने ग्रहण लागेको बेलामा त हामीले दान गर्ने होइन, स्नान गर्ने, दान गर्ने, तर्पण गर्ने कुराहरू हो। किनभने मतदान गर्ने कुरा त त्यो छँदैछ होइन।
त्यहाँ पनि त मतदानै गर्ने त छ नि। त्यहाँ पनि दानैको कुरा आयो नि।
मतदान भनेको त जनताको मन जितेर गर्नुपर्ने कुराहरू मतदान भयो होइन। जनताको मन जितेर गर्नुपर्ने कुरा चाहिँ मन भयो है।
अब जो जो कन्भिन्स भयो उनीहरूले दान सम्बन्धित पार्टी या सम्बन्धित व्यक्तिलाई सम्बन्धित चुनाव चिन्हमा उनीहरूले पनि मतै त दान गर्ने हो, त्यसलाई पनि दानको हिसाबले किन नलिने भन्ने पनि त आउला नि त तर्क।
हजुर, त्यही भएर त हाम्रो शास्त्रले त के भन्छ भने दान चाहिँ जहिलेसुकै गोप्य रूपमा गर्ने भन्ने भनेको छ कि दान चाहिँ गोप्य रूपमा, त्यही भएर मतदानलाई पनि त्यही भएर दानको रूपमा चाहिँ देखियो भनेको व्याख्या गरिएको हो होइन।
ओके, त्यो पनि फेरि गोप्य मतदानै हो।
अब मतदानको कुराहरू गऱ्यो भने चाहिँ चुनाव हुनुपर्छ, त्यो त हामी सबैले भन्ने हो, चुनाव हुनुपर्छ। यसको निकास भनेको चुनाव नै हो, निर्वाचन नै हो होइन। अब निर्वाचन हुनु पनि कस्तो समयमा हुने भन्ने कुरा यो चुनावको मिति तय गरेको समय नै सोह्र श्राद्धको समयमा परेको छ होइन।
ओके,
जुन चाहिँ पितृहरूको लागि तर्पण दान गर्दै भनेको पिण्ड दान गर्दै गर्दाखेरिको समयमा चाहिँ चुनावको मिति तय गरेको छ होइन।
चुनावको मिति तय गरियो भदौमा।
त्यो भनेको अशुद्ध समय भयो, अशुद्ध पितृहरूको लागि मात्रै हामीले पाठ पूजा गर्नुपर्ने कुराहरू छ।
ओके।
मिति कुन कस्तो परिस्थितिमा चुनावको मिति तय भयो भन्ने कुरा त त्यसलाई छोडौँ होइन, त्यो फरक परिस्थिति थियो। तर समयको कारणले गर्दाखेरि पनि यसले केही अनिष्ट ल्याउने हो कि एउटा। अब चुनाव पछाडि के गर्ने, चुनाव पछाडि अब चुनाव त हुन्छ होइन, चुनाव त अब हामी चुनावको नजिक छौँ होइन।
कतिपय ज्योतिषहरूले चुनावै हुँदैन, हेर्नु होला, ठोकुवाका साथ भन्छु भनेर आज पनि केही के अरे भिडियो क्लिपहरू हामीले सोसियल मिडियामा हेर्न पाउँछौँ।
ज्योतिषशास्त्रमा यो पात्रो लेख्दै गर्दा, पात्रो गणना गर्दै गर्दाखेरि चाहिँ यस्ता चिजहरू चाहिँ व्याख्या गरिएको हुँदैन निरजजी होइन। चुनावै हुँदैन, यो मान्छे आजै मर्छ अथवा यो मान्छेको मृत्यु भइहाल्छ होइन भन्ने कुरा चाहिँ यसमा व्याख्या गरिएको, यो त एउटा क्यालकुलेसन गणितीय कुरा न हो होइन।
त्यो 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 भाइरल हुनलाई भनिएका कन्टेन्ट मात्रै हुन् त्यसो भनेपछि। ओके।
त्यसकारण यस्तो समयमा चाहिँ नगर्दाखेरि राम्रो हुन्छ, परिणाम राम्रो आउँदैन, आइहाल्यो भने पनि यसले दीर्घकालीन रूपमा चाहिँ यसले राम्रो परिणाम दिँदैन भन्ने कुरा न हो।
अब मत परिणामकै कुरा हेरियो भनेपछि पक्कै पनि केही न केही तपाईँले नेताहरूका पार्टीहरूका जन्मकुण्डली त केलाउनु भएको होला होइन? व्यक्ति विशेषको भन्न मिल्ला नमिल्ला एउटा पाटो भयो। त्यसरी हेर्दाखेरि यो चुनावको परिणामपछि मुलुकको समग्र राजनीतिक र प्रशासनिक पाटो चाहिँ कसरी अगाडि बढ्छ? गत वर्ष हामीले 1 गते वैशाखमा पनि यही पात्रोमा आधारित भएर हामीले कुराकानी गरेका थियौँ।
नयाँ वर्षमा हजुर
त्यतिखेर पनि तपाईँले पात्रोको अगाडिको पत्र देखाएर या त्यो पेज देखाएर सूर्य, मङ्गल, चन्द्र यिनीहरू यो यो ठाउँमा छन्, यसले ल्याउने फरक यो हुनसक्छ भनेर केही तपाईँले भन्नुभएको थियो र 2082 साल केही अनिष्टको साल पनि हुनसक्छ, यो एउटा पानी ढलो पनि हुनसक्छ यो साल भनेर तपाईँले भन्नुभएको थियो। म त्यो स्मरण गर्दैछु, तपाईँसँगै यही कार्यक्रममा यही टेबलमा बसेर हामीले कुरा गरेका थियौँ। त्यो एकचोटि म फेरि तपाईँबाट जान्न चाहेँ।
जान्न चाहे। त्यो बेला हामीले के भनेका थियौँ भने वर्षको राजाको रूपमा सूर्य ग्रह र मन्त्रीको रूपमा चन्द्रमा ग्रह होइन।
ओके।
चन्द्रमा ग्रह भन्ने बित्तिकै चाहिँ चन्द्रमा भनेको स्त्रीकारक ग्रह, सूर्य भनेको त शक्ति भइहाल्यो होइन। सबैलाई शक्ति दिने ग्रह भनेकै सूर्य होइन। अब सूर्यको चाहिँ सूर्य राजा र मन्त्री चाहिँ चन्द्रमाको अवस्था आउँदै गर्दाखेरि त्यो बेला मैले के भनेको थिएँ भने अब गठबन्धन अथवा अरूसँग मिलेर गरेर गर्नुभन्दा पनि राष्ट्रिय सरकार बनाऊ, सबैजनालाई एउटा ढिक्कामा ल्याउँ होइन। अहिले जुन हामीले गठबन्धन गरेर जुन जुन प्रकारको हामीले काम गर्दैछौँ अथवा हामीले राम्रो गरेका छौँ त सबैले भन्ने हो होइन। त भनेको तपाईँले पनि राम्रै बोलेको छु भन्ने हो, मैले पनि राम्रै बोलेको छु भन्ने हो होइन।
राम्रै भनेको छु भन्ने हो।
अब यो चिजमा चाहिँ सकेसम्म यो चिजलाई छोडौँ, राष्ट्रिय सरकार बनाउँ र संविधान संशोधन गर्नुपर्ने कुराहरू केही भए पनि गरौँ र जनतालाई पनि आत्मसात गरेर उहाँहरूसँग पनि हामी नजिक भएर जाउँ भन्ने कुरालाई मैले त्यो बेला भनेको थिएँ। अहिले हामीले हेर्दाखेरि ठ्याक्कै त्यही पनि भयो र फेरि हामी निर्वाचनमै छौँ होइन, निर्वाचनको सङ्घारमा छौँ। अबको साल फेरि अब आउने समय है, मैले फेरि पनि भन्छु, अब आउने समय भनेको चैतको 6 गते, अब यो चैतको 6 गतेबाट नयाँ संवत्सर प्रारम्भ हुन्छ, यानि कि नयाँ वर्षको जुन राजा भनेर पात्रमा लेखिन्छ त्यो राजाको चाहिँ भूमिका मङ्गल ग्रहले पाउँदैछन्।
ओके ओके, त्यो कस्तो खालको मङ्गल ग्रहले त्यो भूमिका पाउनु भनेको?
मङ्गल ग्रह भनेको कस्तो भन्दाखेरि सुन्दाखेरि चाहिँ माङ्गलिक मङ्गल होइन, राम्रो, तर त्यसले चाहिँ प्रशासन चलाउँछ, प्रशासन हेर्छ। त्यस कारणले आगामी वर्ष अबका दिनदेखि सुरक्षा निकायहरू अथवा सुरक्षासँग सम्बन्धित जति पनि प्रशासनिक क्षेत्रहरू सम्हालेर बस्नुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खड्गै खड्गो आउने दिनहरू छन् होइन। चाहे त्यो सुरक्षाको कुराहरू होला अथवा चाहिँ भनेको प्रशासनिक पाटोको कुराहरू होला, हाम्रा सम्पूर्ण कुराहरू चाहिँ जति पनि न्यायालयका कुराहरू होलान् होइन।
प्रशासनिक पाटोको कुरो
त्यस कारणले गर्दाखेरि पनि हामी धेरै ध्यान दिनुपर्ने कुराहरू छन्। यो अहिलेको यो समय हामीले टार्न सक्यौँ भने अब यो जुन अहिलेको जुन 6 गतेबाट सुरु हुन्छ, 6 गतेबाट सुरु भइसके पछाडि चाहिँ सुरक्षा निकायहरू चाहिँ चनाखो भएर बस्यो भने चाहिँ बिस्तारै राम्रो हुने कुरा त अब त्यो अर्को सालको पात्रो आएपछि थाहा भइ नै हाल्छ।
6 गतेबाट सुरु हुन्छ त्यो। त्यहाँनिर सुरक्षा निकाय तपाईँले भनिरहँदाखेरि त्यसले राष्ट्रिय सुरक्षामा पार्ने प्रभाव या आन्तरिक रूपमा खटपट भइरहने आदि इत्यादि विषयहरू मात्रै?
जुन बेलामा चाहिँ जसलाई जुन भूमिका दिइन्छ त्यो बेलामा चाहिँ उक्त ग्रह चाहिँ कमजोर भएको चाहिँ हामीले हेरेका छौँ होइन, हेरेका छौँ। अहिलेको अवस्थामा चाहिँ सूर्य भनेको त शक्ति हो होइन, जसले चाहिँ राज्य चलाएको थिए, जसलाई राजयोग भनेर भनिन्छ, राज्य सञ्चालन गर्ने कुराहरू छन्। उहाँहरूले त्यो चाहिँ सञ्चालन गर्न नसकेर नै अहिलेको परिस्थिति आएको हो होइन। उहाँहरूलाई चाहिँ के भयो भने अहम भयो, दम्भ भयो, अहम भयो, म बाहेक अरू यो संसारमा कोही पनि छैन र मैले नै एक छत्र राज गर्नुपर्छ भन्ने कुराहरू उहाँले सोच्नुभयो होइन। जनताहरूलाई उहाँले चाहिँ भनेको देख्दै देख्नु भएन, भनेको जसले दुःख पायो, जसले चाहिँ आफूले भनेको कुराहरू पाएको छैन होइन, धेरैजना मान्छेहरू विदेश जानुपर्ने बाध्यताका कुराहरू पनि छन्। यो कुरामा चाहिँ यो चाहिँ सूर्यले चाहिँ त्यो ग्रहण गर्न नसकेको कुराले नै यो परिस्थिति आयो भने मङ्गल राजा हुँदै गर्दाखेरि चाहिँ अब आउने आगामी वर्ष 2083 मा मङ्गल राजा हुँदै गर्दाखेरि चाहिँ प्रशासनिक क्षेत्रहरू पनि यदि चाहिँ हामीले राम्रोसँग सम्हालिन सकेनौँ भने पनि त त्यसले त हामीलाई समस्या दिने होला,
अब प्रशासनिक भनेर भन्दाखेरि त्यसमा राज्य सञ्चालन गर्ने राजनीति पनि जोडिएर आउँछ।
जोडेर आउँछ पक्कै।
त्यसमा त्यसलाई अझै मैले त्यहाँनिर सुरक्षा निकाय र प्रशासनिक भनिसकेपछि त्यहाँनिर राजनीतिक दल या राजनीतिक नेतृत्वको परिस्थिति के रहन्छ?
मङ्गल भनेको चाहिँ कानुन हो होइन। शनिले चाहिँ कानुनलाई हेर्छ, मङ्गलले चाहिँ त्यो कानुनबाट आएको चिजलाई चाहिँ सजाय दिने, दण्ड दिने कामहरू चाहिँ गर्ने हो होइन। अब 2083 साल यो नहोला भन्न सकिन्न कि सबैजना मान्छेहरू, सबैजना चाहिँ भनेको प्रमुख पात्रहरू फेरि जेलको यात्रा गर्ने हो कि होइन र?
ओके।
किनभने आरोप त सबैलाई लाग्न सक्छ, सबैलाई हुन सक्छ होइन, गल्ती सबैले आफ्नो ठाउँबाट गरेको हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि झुटा आरोपहरू लाग्ने, झैझमेलाहरू पर्ने होइन, मान सम्मानमा आघात पुग्ने कुराहरू हुने भएको कारणले गर्दाखेरि वर्ष 2083 सालमा उच्च पदस्थ व्यक्तिहरूसहित राजनेताहरूले ध्यान दिनुपर्ने कुराहरू आउँदैछ, त्यसमा विशेष ध्यान दिनु पर्यो। अहिलेको परिस्थिति चाहिँ अब यो निर्वाचनको कुरा छ। अब निर्वाचन हामीले सुखद हिसाबले चाहिँ निर्वाचन सम्पन्न गर्न सकियो भने त्योबाट आउने जुन एउटा परिणाम छ त्यो परिणामले चाहिँ देशलाई थप नयाँ हिसाबमा चाहिँ अगाडि बढाउँछ, डोराउँछ।
नयाँ भनेर आउँदाखेरि अहिले निर्वाचनको सन्दर्भमा नयाँ शक्तिको चर्चा देशव्यापी रूपमा केही हदसम्म तपाईँले पनि देख्नु भएको छ, हामीले पनि हेरिरहेका छौँ। अब नयाँ, म नयाँ हुँ, त्योभन्दा अझ म नयाँ हुँ, त्योभन्दा अझ म नयाँ हुँ भनेर आफ्नै दाबीहरू पनि छन्। ती नयाँ भन्नेहरूको चाहिँ कस्तो छ?
नयाँ भन्नु त मिलेन नि निरजजी, किन नयाँ भनेर? एउटा निर्वाचन त हामीले भोगिसकेका हो नि उहाँहरूसँगै, फेरि पनि नयाँ भनेर भन्नु त किन पाइयो र? पुरानै हो नि उहाँ त, होइन र? त्यो अब त्यो भएको भएर अघिल्लो निर्वाचन उहाँले फेस गरिसक्नु भएको छ भने त नयाँ भन्नु त पाइएन नि त त्यो पार्टीलाई, चाहे अहिले नयाँ भनेर आउनुभएका जति पनि हुनुहुन्छ, यो चिजले चाहिँ चिन्दैन नयाँलाई, होइन?
नयाँलाई चिन्दैन।
किन चिन्ने नयाँ?
अब नयाँ भनेपछि एउटा कुलमानजी नयाँ हुनुभयो, अर्को चाहिँ पूर्वतिर हर्क साम्पाङ नयाँ देख्नुभयो अनुहारको हिसाबले, पार्टीकै हिसाबले चाहिँ यो पहिलो निर्वाचन तपाईँकै शब्दलाई सापट लिएर पहिलो पटक निर्वाचनमा प्रतिस्पर्धा गरेको हिसाबले ती नयाँहरूलाई चाहिँ यहाँनिर चिन्छ कि चिन्दैन?
पार्टीको हिसाबले पनि हजुर उहाँहरू मात्रै नयाँ हो,
जो नयाँ भनेर देशव्यापी रूपमा हुनुहुन्छ, चर्चा बटुलिरहनु भएको छ, ती नयाँहरूका हकमा चाहिँ के छ?
चर्चा बटुलिरहनु भएको छ होइन? हजुर, नयाँहरूको हकमा चाहिँ अब यो यस्तो हुन्छ, सधैँभरि विजय आउने कुरा अथवा हल्ला हुने कुरा त नयाँ कुरा हुन्छ नै, होइन? हुन्छ नै। अब अहिलेको परिस्थिति चाहिँ, अहिलेको निर्वाचन कस्तो अवस्थामा भयो भने विषम परिस्थितिमा, होइन, यो चाहिँ तपाईँको सिद्धान्तभन्दा फरक तरिकाले है, यो चाहिँ तपाईँको अपवित्र समयमा घोषणा भएर यो पनि अपवित्रै समयमा भयो फेरि, होइन र?
ओके
अपवित्र समयमा घोषणा भएर ग्रहण लागेको 3 दिनसम्म सुतक हुन्छ भनेर यो हाम्रो पञ्चाङ्गले व्याख्या गर्दै गर्दाखेरि पनि सुतकको समय भनेको त अपवित्रै हो नि।
ओके, निर्वाचन हुँदैछ।
अपवित्र समयमा निर्वाचनको मिति तय भएर अपवित्र समयमा नै यो निर्वाचन सम्पन्न हुन लागेको कारणले गर्दाखेरि यसले पनि सुखद परिणाम चाहिँ आगामी दिनमा दिँदैन।
अब यसो भनियो भनेपछि आचार संहिता लागू भइसकेका छैन। तपाईँ र म कुरा गर्दै गर्दाखेरि निर्वाचनको एपिसेन्टर झापा-५ छ। झापा 5लाई तपाईँले केही हेर्नु भएको छ?
झापा 5लाई मैले चाहिँ बालनजीको पनि जन्मकुण्डली हेरेको छु, होइन?
ओके, केपीको त तपाईँले अगाडिबाटै हेरिरहनु भएको छ।
मैले हेर्न पाउने अवसर पनि पाएको छु, होइन? केपीजीको पनि मैले अगाडिदेखि नै हेर्छु, किन मेरो कर्म भनेको चाहिँ ग्रह गणितहरू चाहिँ केलाउने, होइन?
ओके
विश्वमा संसारमा कुनै त्यस्तो नौलो चिजहरू भयो अथवा नौला व्यक्तिहरू, ठुल्ठुला व्यक्तिहरूको कुनै कुनै व्यक्तिहरूका छोराछोरीहरू जन्मिनु भयो भने पनि हामी चाहिँ कस्तो समयमा जन्म लिएछ भनेर सर र पात्रो हेरेर एकचोटि हेर्ने चाहिँ गर्छौँ, होइन?
ओके,
भोलि बिहान तपाईँकै पनि केही कुरा आयो भने हेर्ने कुरा त छँदैछ है।
हेर्नु पऱ्यो।
यसमा चाहिँ अब अहिलेको समयमा हेर्दाखेरि चाहिँ केपी शर्मा ओलीको जुन चाहिँ जन्मकुण्डली छ, होइन, अब यो चिजमा चाहिँ अब योभन्दा केही समय अगाडि भएको भए, होइन, केही कुराहरू राम्रो अथवा मत परिणाम फरक आउँछ कि भनियो। मलाई चाहिँ केपी शर्मा ओलीको पनि ग्रह कमजोर चाहिँ छैन, उहाँ चाहिँ कमजोर अवस्थाको ग्रहहरू भएको मान्छे होइन, होइन? उहाँले के गर्नुभयो कसो गर्नुभयो भन्ने कुराहरू पछि पछि हामी केलाउँला, तर चाहिँ उहाँको चाहिँ कुण्डली बलियो छ। र बालेनजीको चाहिँ मैले बालेनजीलाई चाहिँ 2000 उहाँ चाहिँ 42 वर्ष पुगेपछि मात्रै सक्रिय राजनीतिमा चाहिँ आउँदाखेरि राम्रो हुन्छ भनेर मैले आफ्नो आफ्नो व्यक्तिगत रूपमा पनि सल्लाह सुझाव त दिएको छु, पठाएको पनि छु, होइन? अब त्यो भनेको उहाँ अहिले 35 वर्ष हुँदै हुनुहुन्छ, 35देखि उहाँ 42 वर्ष पुग्दासम्मको समय चाहिँ अलिकन उहाँलाई चाहिँ खड्गो समस्या र ग्रहहरू बायाँ भएर चाहिँ उहाँलाई जुन जुन दिनुपर्ने भाग्यले साथ दिनुपर्ने कुरा छ त्यो अलिक कमी गर्लान् कि भाग्यले।
त्यसो भन्नुभयो भने चाहिँ तपाईँलाई गलत किन नभन्ने भन्ने प्रश्न आउँछ। किन भनेर भन्दा उहाँ जहाँ जहाँ जानुभएको छ यो बिचमा निर्वाचनकै सन्दर्भमा र समयमा त्यहाँ त्यहाँ उहाँको स्वागतमा उहाँको पछाडि जुन भिड छ त्यो भिड हेर्दाखेरि त्यो भाग्यमानले पाउने भिड हो कि त्यो अभाग्यमानले पाउने भिड, अभागीले पाउने भिड हो?
यस्तो हो, भिड मात्रै देखाएर भाग्य हो भन्ने हो भने त त्यसलाई त हामीले स्वीकार्न त सकिएन नि त होइन है।
यो पपुलारिटी जो पाउनु भएको छ उहाँले।
प्रसिद्धिको कुरा एउटा भयो, प्रसिद्धिको कुरा त शास्त्रमा छुट्टै छुट्टै तरिकाले व्याख्या गरेको छ नि, जसलाई गजकेशरी योग भनेर व्याख्या गरेको छ, त्यो प्रसिद्धि हो होइन। प्रसिद्धि छुट्टै छ, राजनेता हुने योग छुट्टै छ होइन, त्यसले दिनुपर्ने भनेको परिणाम दिने चिजहरू छुट्टै छन्। भनेको जहिले पनि राहु र केतु भनेको यस्ता खाले ग्रह हुन्, भोलि त्यही राहु र केतुको कारणले गर्दाखेरि ग्रहण लाग्या हो, ग्रह भनेको लाग्दैछ होइन। राहु र केतु चाहिँ जब चन्द्रमा र पृथ्वीको बिचबाट क्रस गर्दैछन्, जुन त्यो क्रस गर्ने जुन जति समय लाग्छ त्यति समय चाहिँ ग्रहणको समय हो होइन। राहु र केतु यस्तो खाले ग्रहहरू हुन् निरजजी, जसले चाहिँ अदृश्य शक्तिबाट चलायमान भएर मान्छेलाई झुक्याउने काम गर्छ
ओके, यो तपाईँले निकै ठुलो इङ्गित गर्नुभयो कि जस्तो लाग्यो मलाई चाहिँ।
होइन। हजुर, झुक्याउने काम गर्छ। राहु र केतुले मान्छेलाई छलकपट गर्छ। त्यही भएर त एउटा प्रसङ्ग आउँछ होइन, देवताहरूको बिचमा बसेर चाहिँ राहु भनेका जुन एउटा ग्रह छन्, राहुले चाहिँ एउटा राक्षस हुन् तिनी होइन, उनले चाहिँ अमृत पान गरेका थिए होइन। ग्रहहरू के अरे देवताहरूको बिचमा चाहिँ छलेर गएर चाहिँ अमृत पान गरेको कारणले गर्दाखेरि त्यहाँलाई चाहिँ भगवान् सूर्यले चाहिँ उहाँलाई उसलाई चाहिँ राहु यो चाहिँ एउटा राक्षसले चाहिँ यो चाहिँ अमृत पान गर्यो, अब यो मर्दैन भनेर भन्ने थाहा पाइसकेपछि सूर्य भगवान् विष्णुले चाहिँ नाभिबाट उसलाई चाहिँ आफ्नो सुदर्शन चक्रले छेदन गरेर नाभिभन्दा माथिल्लो भाग राहु र नाभिभन्दा तल्लो भाग चाहिँ केतु। त्यस कारणले गर्दा यिनीहरू सधैँभरि उल्टो घुम्छन्, अरू सबै ग्रहहरू आफ्नो आफ्नो कक्षमा घुम्छन् भने राहु र केतु ग्रह चाहिँ उल्टो घुम्छ।
ओके, अब यो राहु र केतु उल्टो घुम्ने जुन कुरा गर्नुभयो नि, यो चाहिँ आजको मितिमा प्रधानमन्त्री हुन्छु भनेर चुनावी प्रतिस्पर्धामा उत्रिएकाहरूको कसको मा के अरे ग्रहहरू कसरी घुमिरहेका छन्, के भन्न सक्नुहुन्छ यसमा?
त्यस कारणले यसले चाहिँ यस्तो छ, उल्टो घुम्ने भनेको चाहिँ यो राहु र केतुले नै ग्रहण लगाउने हो र राहु र केतुकै समयमा चाहिँ ग्रहणकै समयमा चाहिँ निर्वाचन भएको छ होइन। सुरु पनि त्यही छ अनि त्यस पछाडि निर्वाचन सम्पन्न पनि ग्रहणकै समयमा भयो होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भने जति पनि भावी प्रधानमन्त्री भनेर हामीले सुनिरहेका छौँ होइन, हुनुभयो भने त धेरै नै राम्रो भइहाल्यो होइन, देशले एउटा निकास पाउँछ कि भन्ने सबैजनालाई आश छ, त्यो भइहाल्यो।
ओहो,
तर अहिले लाग्ने ग्रहणको फल फेरि यहाँ के लेखेको छ भने पात्रोमा ग्रहण लाग्ने पनि भयो र त्यो ग्रहणले कस्तो खाले फल दिन्छ भन्ने पनि लेखिरहेको छ होइन।
ओके,
त्यस कारणले अहिले भएका जति पनि ठुल्ठुला जति राजनेताहरू हुनुहुन्छ उहाँको जन्मकुण्डली हेर्दाखेरि चाहिँ कसैलाई पनि यो ग्रहणले चाहिँ शुभ फल दिएको सङ्केत चाहिँ देखिएको छैन।
चाहे त्यो केपी ओली होस्, चाहे त्यो बालेन शाह होस्, चाहे त्यो गगन थापा होस्, चाहे त्यो प्रचण्डले त भन्नुभएको छैन पार्टीको संयोजक भएको हुनाले उहाँ पनि प्रधानमन्त्रीको दावेदार नै होला, पार्टीको अध्यक्ष राजेन्द्र लिग्देन हुनुहुन्छ उहाँ पनि दावेदार नै होला, हर्क पाङ पनि पार्टीको प्रमुख नै हुनुहुन्छ उहाँ पनि दावेदार नै होला, कुलमान घिसिङ पनि पार्टीको नेतै हुनुहुन्छ प्रमुख नेता, उहाँ पनि प्रधानमन्त्रीको दावेदार नै होला।
पक्कै पनि
भनेपछि यी देखिएका पात्रहरू चाहिँ
प्रमुख देखिएका पात्रहरू तपाईँले भनेका चाहिँ देखिएका प्रमुख पात्रहरू जुन शक्तिशाली भनेर हामीले भनिरहेछौँ होइन, उहाँहरूको लागि चाहिँ कसैलाई पनि यो ग्रहण शुभ फलदायी चाहिँ छैन।
का लागि चाहिँ ओके
यसले चाहिँ अशुद्ध नै अशुभ नै फल दिने भएको कारणले गर्दाखेरि निर्वाचनको परिणाम किन राहु र केतुको छल र कपटबाट यसले चाहिँ छुट्टै खाले परिणाम लियो भने चाहिँ तपाईँ हामीले कल्पना गरेको भन्दा फरक परिणाम आउँछ निरजजी निर्वाचनको।
निर्वाचनको जे अहिले एक किसिमको हुइम र एउटा मानिसहरूको बिचमा जुन खालको चर्चा भइरहेको छ त्योभन्दा तपाईँ फरक परिणाम आउन सक्ने सम्भावना बढी देख्नुहुन्छ?
हल्ला बच्चा छ नि हजुर। अहिलेको निर्वाचनले नयाँ अनुहारलाई प्रधानमन्त्री बनाउने योगै छैन।
निकै ठुलो कुरा गर्नुभयो तपाईँले।
अहिलेको निर्वाचनले जुन अशुद्ध समयमा भनेको निर्वाचनको मिति तय भएर अशुद्धै समयमा चाहिँ निर्वाचन हुँदै गर्दाखेरि चाहिँ नयाँ अनुहार यो समयमा यो निर्वाचनले प्रधानमन्त्री बनाउन सक्दैन। त्यसको लागि फेरि हामी निर्वाचनमा जानुपर्छ, त्यो त पक्कै भइ नै हाल्छ। यो त मैले बोलेको कुरा होइन नि, यो त ग्रहहरूको कारणले बताएको कुरा हो नि। निरजजी, आजको मितिमा हेऱ्यो भने पनि 5वटा ग्रह एउटै राशिमा छन् अहिले आजको मितिमा है। अहिलेको समयमा हामीले यो त अहिले त यत्रो यत्रो सिस्टम छ हामीसँग, सबैजनासँग हातमा मोबाइल छ होइन, मोबाइल छ। आज पूर्णिमाको दिन पनि हो होइन। आजको समयमा हेऱ्यो भने पनि 5-5वटा ग्रहहरू एउटै राशिमा बसेको अवस्था छ, यो त्यो कुम्भ राशिमा होइन।
कुन राशि हो त्यो?
र यो ग्रहण फेरि है, फेरि पनि अर्को यो ग्रहण पूर्व फाल्गुनी नक्षत्र सिंह राशिमा लाग्दैछ, जुन राशिको जुन स्वामी हुन्छ त्यो पूर्वै दिशाको स्वामी हो हैन। त्यस कारणले पूर्वतिर दिशामा चाहिँ छलकपट हुन सक्ने प्रबल सम्भावना भएको कारणले गर्दाखेरि पनि हामीले जुन पात्रलाई, जुन चिज हामी देशको प्रधानमन्त्री भनेर हामी भनेका छौँ, यो निर्वाचनले, अहिले हुने निर्वाचनले, अब हुने निर्वाचनले नयाँ व्यक्तिलाई प्रधानमन्त्री गराउन सक्दैन।
यसो भनियो भनेपछि म तपाईँलाई अलि अगाडि लिएर जान्छु। तपाईँले शेरबहादुर देउवालाई 6 पटक कि 7 पटक प्रधानमन्त्री बन्नुहुन्छ भनेर भनियो र मैले नै यही कार्यक्रममा तपाईँसँग कुरा गर्दाखेरि तपाईँ कमेन्टहरू यो ज्योतिषले भनेको कुरा कहाँ लागु हुन्छ, देउवा त अब त अपदस्थ भइसक्नुभयो, उहाँ त कसरी प्रधानमन्त्री हुनुहुन्छ भनेर आज तपाईँलाई त्यो कुराले खेदेको खेदे स्थिति पनि छ।
यस्तो छ एउटा निरजी, एउटा के व्यक्ति रहँदासम्म हैन, फलादेश हो नि त, फलादेश भविष्यवाणी फलादेश हो। व्यक्ति रहँदासम्म तपाईँले हुँदैन भनेर कसैले भन्न सक्ने कुरा त भएन हैन। एउटा कुरा अब शेरबहादुर देउवाजीको जुन भाग्यरेखा छ, ग्रह रेखा छ हैन, उहाँले कसलाई बनाउनु भयो, उहाँले बनाउनु आफूले आफ्नो भाग्यमा आएको चिज चाहिँ उहाँले दिनुभएको बनाउनु भएको कुराहरू पनि छन् नि हैन। शेरबहादुर देउवा है होइन होइन होइन, शेरबहादुर देउवा यस्तो खाले पात्र हो जुन पात्र चाहिँ जुन समयमा देशमा अनिष्ट, जुन समयमा देश चाहिँ एकदमै एकदमै कमजोर अवस्थामा, कमजोर धरातलमा पुग्छ, त्यो समयमा चाहिँ उहाँले नेतृत्व गरेर देशलाई एउटा शान्ति र आफ्नो सुरक्षाको हिसाबले उहाँको पालामा होइन, आफ्नै गृहमन्त्री हारेको उहाँकै पालामा हो नि होइन।
यो अहिले तपाईँ टर्न हुनुभएको त होइन नि फेरि।
त्योभन्दा निष्पक्ष चुनाव कहिले हुन सक्छ? आफ्नै गृहमन्त्री हारेको होइन।
अब म अन्त्यमा छु, दुईटो जवाब खोजेँ कि तपाईँ अहिले पनि तपाईँ हिजो शेरबहादुर देउवाको विषयमा तपाईँले गरेको भविष्यवाणीमा अहिले पनि तपाईँ चाहिँ अडिग हुनुहुन्छ। उहाँ कङ्ग्रेसको सभापति रहनु नरहेको स्थितिमा पनि शेरबहादुर देउवा किनकि व्यक्ति रहेसम्म सम्भावना रहिरहन्छ भन्नुभयो नि, त्यो सम्भावना अझै तपाईँ चाहिँ देख्दै हुनुहुन्छ उहाँमा, जुन तपाईँले केही समय अगाडि गर्नुभएको थियो, राइट?
पक्का पक्का पक्कै पनि यस्तो के हुन्छ भने त्यो बेलामा कस्तो अवस्था थियो भने 74को चुनावमा चाहिँ त्यो बेलामा चाहिँ गठबन्धन भयो होइन। त्यो बेला तत्कालीन माओवादी र एमाले बिचको गठबन्धन भयो होइन। त्यो बेलामा चाहिँ बाबुराम भट्टराईले चाहिँ अब नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री, अब 50 वर्षसम्म नेपाली काङ्ग्रेस चाहिँ सत्तामा जान सक्दैन भन्नुभयो होइन। त्यो बेलामा शेरबहादुर देउवाजीले आफै नै कुनै एउटा सार्वजनिक
कार्यक्रममा
एउटा कार्यक्रममा चाहिँ मलाई ज्योतिषले 7 पटक प्रधानमन्त्री भन्ने भनेको छ, त्यस कारणले गर्दा मै हो प्रधानमन्त्री भन्नुभएको हो होइन, उहाँ हो।
त्यो ज्योतिष तपाईँ हो, त्यो भन्ने ज्योतिष त तपाईँ हो नि त फेरि।
मैले चाहिँ उहाँलाई सल्लाह दिएको हो भनेको यो यस्तो खाले ग्रह योगमा चाहिँ 7 पटकसम्म चाहिँ भनेको प्रधानमन्त्री बन्न सक्ने, निर्वाचन जित्न सक्ने भनेर यस्तो योग चाहिँ पर्छ, त्यस कारणले आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने छैन भनेर त्यो समयमा चाहिँ जम्मा 21 कि 22 सिट नेपाली काङ्ग्रेसले लिएर त्यो बेलामा फेरि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि खोजी भएको हो सुरेश चन्द्र रिजाललाई होइन। त्यस कारणले गर्दाखेरि व्यक्ति हुँदासम्म हामीले चाहिँ यो समापन भयो भनेर कसैले व्याख्या गर्नु पनि पाइएन होइन। व्यक्ति हुँदासम्म त्यो चिज जीवितै रहन्छन्। त्यस कारणले गर्दाखेरि अहिलेको निर्वाचनले यदि राम्रो परिणाम दिन सकेन भने चाहिँ धेरै कुराहरू छन् निरजजी, तपाईँ हामीले कल्पना गरे भन्दा धेरै चिजहरू आउन सक्छ राजनीतिमा।
हस्, तपाईँको समय र तपाईँको विचारका लागि र तपाईँको अध्ययनका लागि, अनुसन्धानका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्योतिष सुरेश चन्द्र रिजाल। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।